गीतमा एउटा बनाएको थिएँ होइन, लिप्सिन दिएर। त्यो त धेरै पहिलाको कुरा हो, तर कमेडी टिकटक चाहिँ मैले बोरा लगाएर गराएको फर्स्टमा चाहिँ। त्यो पहिलो भिडियो नै अत्याधिक धेरै भाइरल भयो होइन। सेकेन्डमा गुन्द्री लगाएँ, त्यो गुन्द्रीको त्योभन्दा पनि भाइरल भयो। त्यसपछि पराल, शरीरैभरि परालको डिजाइनिङ गरेर गरियो, त्यो पनि एकदमै गयो।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट आज हामीले तपाईलाई नवलपरासीबाट टिकटकमा भाइरल भएर काठमाडौँसम्म आएका मनोज घिमिरेको अचम्मको कलालाई प्रस्तुत गर्न लागेका छौँ।
माला बनाएर लगाउँदा कस्तो होला भन्ने टाइपको आयो क्या, तर दुःख भयो। जस्तो त्यो खोया, मकैको खोया एकदम साह्रो हुन्छ क्या, त्यो सियोले छेड्दा पनि प्रायः छेडिन्न। त्यसलाई अत्यन्तै अब हातमा त्यति बेला मेरो हातै दुखेको अवस्था थियो क्या, त्यो मसिनो सियोले छेड्दा छेड्दा होइन। अब एउटा माला बुनेर नि भएन, यत्रो शरीरै ढाक्न पऱ्यो होइन, निकै गाह्रो।
पछिल्लो समयमा टिकटकमा धेरै फ्यान फलोअर्स बनाएर टिकटकको एक किसिमको सेलिब्रेटी बन्ने नेपालमा मात्र होइन विदेशमा पनि बढ्दो क्रममा रहेको छ। तर यी मनोज घिमिरेको भिडियोहरू हेर्दा अरूको भन्दा एकदमै फरक खालको बनाउने गर्दछन्। मनोज घिमिरेका केही गरिबी झल्किने भिडियोहरू दर्शकहरूले हेरिसकेपछि फोन गरेर यदि कपडा किन्ने पैसा छैन भने हामीहरूले सकेको सहयोग गर्छौँ समेत भनेर फ्यानहरूले भन्ने गरेका छन्।
मैले एउटा टिकटक बनाएँ भने लगभग 40वटा कमेन्ट चाहिँ तपाईँलाई अब सिस्नो लगाउनु पर्यो भन्नुहुन्छ क्या होइन। अनि मलाई एकदम हाँसो लाग्छ होइन, तर त्यो म पनि गर्न सक्थेँ, फेरि भित्र एउटा प्लास्टिक लगाएर हुन्छ अथवा कसरी हुन्छ होइन, म गर्थेँ, तर मेरो ठाउँमा सिस्नो पाइँदैन, म दर्शकहरूलाई भन्न चाहन्छु।
मनोज घिमिरेले यस्तो किसिमको भिडियोहरू निर्माण गर्दै गर्दा गाउँका छिमेकीहरूले समेत कतै पागल त भएनन् भन्न समेत थालेका रहेछन्।
भौलायो, पागल भयो, किन यस्तो गर्छस् यार, किन इज्जत फाल्छस् यार, यो त लास्टै भयो, अति नै भयो, यस्तो नगर होइन भन्ने टाइपको कुरा धेरै आयो क्या। र सुरु सुरुमा मेरो मन पनि मरिसकेको अवस्था थियो। पछि मेरो एउटा गुन्द्री लगाएको भिडियो एकदम धेरै लगभग तपाईँको 45-50 लाखजनाले हेर्नु।
दर्शकहरू, हामीले यस्तै रमाइला कुराहरू नवलपरासीका टिकटक भाइरल मनोज घिमिरेसँग गरेका छौँ। यदि यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला।
होइन गाँठी कहाँबाट आए चाहिँ नि यो नातिनी चाहिँ धेरै पछि भेट भयो चाहिँ नि, क्यामेरा तेर्साइछिन् होइन, खासै आँखा देख्दिनँ, पहिलाभन्दा त निकै राम्री भएछौ नि बा, बुढो मान्छेलाई बिर्स्यौ कि क्या हो? ए तिमीलाई लिन आइपुगेर जाउँ पहाडको गाउँ बस्ती छोडेर, वैशाख जेठको घाममा नि जाडो यामको साठमा। इन्डिया होइन, तपाईँको अमेरिका लगायत अरू कन्ट्रीहरूमा पनि टिकटक ब्यान्ड भइसकेको अवस्था छ। इन्डियामा त तपाईँको टिकटक मात्रै होइन, बिगोहरू होइन, सबै चाइनिज एपहरू ब्यान गरेको छ। भेषमा गरेर पनि दर्शकहरूले त्यति मन पराउनु हुन्न कि जस्तो लाग्छ, किन भन्दा त्यो हेर्दा हेर्दा त्यो बानी परिसक्यो क्या, अब त्यस्तै त्यस्तै मात्रै खोज्नुहुन्छ होइन। त्यस कारणले सोचिराखौँ अब कसरी गर्ने के गर्ने। मम्मीले निम्बु टिपेर ल्याउनु भएछ, त्यो हाम्रै बारीको निम्बु हो क्या। अनि बाबु टिकटक बनाउँछस् र भनेर भन्नुभयो। अब उहाँले मजा गरेर भन्नुभयो अथवा सिरियसली, तर म यसो सोचेँ हो यार यसको पनि त हुन्छ नि भनेर त्यो मैले प्रयोग गरेँ। त्यो प्रयोग नै राम्रै भयो। अनि कहिले घिरमला लिएर आउनुहुन्छ, टिकटक बनाउँछस् भन्नुहुन्छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोडिँदै हुनुहुन्छ भनेर। तपाईँले उहाँको टिकटक धेरै हेर्दै आउनुभएको छ। उहाँले विभिन्न ड्रेसअपहरू गर्नुहुन्छ, कहिले खोया मकैको खोयाहरू लगाएर बनाउनुहुन्छ, कहिले गुन्द्री बेरेर बनाउनुहुन्छ। उहाँले एकदमै विभिन्न प्रकारका ड्रेसहरू लगाएर जुन चाहिँ टिपिकल हुन्छ त्यो ड्रेसहरू लगाएर चाहिँ उहाँले टिकटक बनाउनुहुन्छ, जो चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल पनि बन्दै हुनुहुन्छ। आज मसँग यस्तो प्रतिभा हुनुहुन्छ जसको कुरा सुनेर उहाँले कसरी टिकटक बनाउनुहुन्छ, कति टाइम लाग्छ भन्ने जस्ता कुराहरू चाहिँ आज हामी उहाँसँग गर्नेछौँ। सो सुरुवातमा चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much हजुरलाई। र यति बेला हामीलाई हेरेर बस्नुहुने, देश तथा विदेशबाट हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मनोज घिमिरेको नमस्ते, टक्राउन चाहन्छु।
ओके, सन्चै हुनुहुन्छ?
एकदम आरामै छु, एकदम हजुरहरूको माया आशीर्वादले ठिकै छु भन्नु पर्यो।
ओके, टिकटकमा र यहाँ हजुरलाई देख्दाखेरि त कस्तो फरक हुनुहुँदो रहेछ कि?
धेरैले त्यही भन्नुहुन्छ सायद, अब त्यहाँ विभिन्न गेटअपमा देखेको होइन, अलिकति कमेडी बेसमा देखेको र रियलमा अलिकति कोट प्यान्ट लाउँदा त फरक परिहाल्ने भयो।
हजुर। ओके, तपाईँको कपाल पनि रियल रहेछ, हामीले त नक्कली भन्ने ठानेको थियौँ।
रियलै हो। अब यस्तो प्रायः टिकटक भिडियोमा मैले कपाल लुकाउने गरेको छु होइन, प्रायः यहाँ टोपीहरू लगाएर बाहिर हिँड्दा त होइन, किन लुकाउनु पऱ्यो र, त्यही हो।
हजुर हजुर हजुर। ओके, सबैले सोध्ने गर्छ काम चाहिँ के गर्नुहुन्छ यहाँ?
काम चाहिँ खास म गीत सङ्गीतमै आबद्ध छु, म्युजिसियन, गायन होइन, दोहोरी साँझदेखि लिएर अरू विभिन्न ठाउँमा काम गर्छु।
हजुर
र अरू काम त त्यही टिकटक बनाउने काम भनौँ न, अरू तर अरू पेसागत हिसाबले गायक म्युजिसियन हो।
हजुर। जस्तो कि तपाईँले चाहिँ टिकटक चाहिँ एकदमै नयाँ शैलीबाट बनाउनु भएको छ, हामीले चाहिँ योभन्दा पहिला चाहिँ कसैले पनि यसरी टिकटक बनाएको देखेकै थिएनौँ कि, कसरी आयो त यस्तो टिकटक बनाउने सोच चाहिँ यहाँलाई?
हजुर, यस्तो मेरो कन्सेप्ट पहिल्यैदेखि थियो होइन, तर मैले के छ भने अहिले त्यस्तो प्लेटफर्म पाइसकेको अवस्था थिएन कि।
हजुर
अब जस्तो मैले यस्तो यस्तो कन्सेप्ट छ, मलाई ठाउँ दिनुहोस्, मैले यस्तो चिज देखाउँछु भनेर मलाई न टेलिभिजनमा ठाउँ दिन्थ्यो होइन, न कतै ठाउँ दिन्थ्यो। र त्यस कारणले पछिल्लो समयमा टिकटक एउटा यस्तो प्लेटफर्म बनिदियो जहाँ हरेक लुकेका कला गलाहरू प्रस्फुटन गर्नको लागि टिकटकले एउटा धेरै हेल्प गर्यो। र मैले पहिल्यैदेखि त्यो कन्सेप्ट थियो। पहिला त मैले त्यो जुन मैले अहिले गरिरहेको नि त्योभन्दा अलिक डिफ्रेन्ट खालको गर्थेँ होइन, जस्तो कपडाहरू भिरेर अनि कपडाहरू बाँधेर गर्थेँ। पछि लकडाउन सुरु भइसकेपछि म घर गएर त्यो फरक खाले कन्सेप्ट बनाएको हो, नत्र कमेडी चाहिँ म पहिल्यैदेखि नै गरेँ हो खासमा चाहिँ।
हजुर। ओके, जस्तो कि हामीले तपाईँको एउटा भिडियो हेरेका थियौँ, तपाईँले चाहिँ गाउँघरमा पाउने मकैको त्यो खोस्टाको चाहिँ लुगा बनाउनु भएको थियो, त्यो चाहिँ तपाईँले कसरी बनाउनु भयो?
पहिल्यैदेखि गरेँ। हो हजुर।
त्यो एकदमै आश्चर्य छ, किनभने अरू अरू त हामीले हेर्न पनि गर्छौँ होइन, त्यो चाहिँ अलिकति फरक खालको छ, हेर्दा नि एकदमै कमेडी लाग्छ कि हामीलाई पनि। त्यो सोच चाहिँ कसरी आयो, कति टाइम लाग्यो तपाईँलाई त्यस्तो खालको ड्रेस बनाउन?
अब त्यो सोच चाहिँ कसरी आयो भने घरमा एक दिन मम्मीले मकै छोडाउँदै हुनुहुन्थ्यो होइन, अनि अब आज चाहिँ के टिकटक बनाउने होला होइन, के टिकटक बनाउने होला भन्ने मेरो दिमागमा एकदम घुमिरहेको अवस्था थियो।
हजुर
अनि मम्मीले छोडाइरहँदा म त्यो डाँठ क्या, तपाईँ खोया भन्नुभयो, त्यो डाँठ भन्छ गाउँघरतिर होइन, धेरैलाई थाहा नहुन सक्छ होइन।
हजुर हजुर, थाहा नहुन सक्छ। हजुर
अनि त्यो देखेँ, अनि यसलाई माला बनाएर लगाउँदा कस्तो होला भन्ने टाइपको आयो क्या। तर दुःख भयो, जस्तो त्यो खोया मकैको खोया एकदम साह्रो हुन्छ क्या, त्यो सियोले छेड्दा पनि प्रायः छेडिन्न, त्यसलाई अत्यन्तै अब हातमा त्यति बेला मेरो हातै दुखेको अवस्था थियो क्या, त्यो मसिनो सियोले छेड्दा छेड्दा होइन, अब एउटा माला बुनेर नि भएन, यत्रो शरीरै ढाक्न पऱ्यो होइन, निकै गाह्रो भयो।
हजुर
त्यो लगभग 1-1.5 घन्टा लाएर मैले त्यो काम गरेको थिएँ। र त्यो भिडियो मैले टिकटकमा हालिसकेपछि एकदमै धेरै नसोचेको त्यो भाइरल बनिदियो क्या। र मैले अनि त्यसपछि लगत्तै अरू मकैको पनि गरेँ, तपाईँ खोया भन्नुभयो, मकै स्वयं मकै त्यो नछोडाएको मकैको पनि गरेँ।
हजुर।
त्यस्तै गर्दै गर्दै जाँदा त्यस राम्रै भयो।
तपाईँले सुकुलहरूको त्यस्तै बोराहरूको विभिन्न खालको गर्नुभयो होइन, यसरी चाहिँ आफ्नो भनौँ न साथीहरूले चाहिँ के भन्यो त तपाईँलाई यसरी टिकटक बनाउनु भयो, किनकि यो त नयाँ कन्सेप्ट छ, यसरी त हाम्रो नेपालमै भनौँ न कसैले पनि बनाउनु भएको थिएन, तपाईँ नै फर्स्ट हुनुहुन्छ, तपाईँ नै भाइरल हुनुहुन्छ, साथीहरूले चाहिँ के भन्नु?
एकदम हो हो। साथीहरूले मलाई सुरु सुरुमा पागल पनि भने होइन, किन भन्दा सबै मान्छेहरू नेपालमा जति पनि मान्छे छ सबै मान्छेले कलाकारितामा रुचि राख्ने र कलाकारिताको बारेमा बुझेको हुँदैन।
हजुर हजुर
र कलाकारिताको बारेमा नबुझेको साथीहरूले चाहिँ होइन यार मनोज बौलायो, पागल भयो, किन यस्तो गर्छस् यार, किन इज्जत फाल्छस् यार, यो त लास्टै भयो, अति नै भयो, यस्तो नगर होइन भन्ने टाइपको कुरा धेरै आयो क्या।
हजुर
र सुरु सुरुमा मेरो मन पनि मरिसकेको अवस्था थियो। पछि मेरो एउटा गुन्द्री लगाएको भिडियो एकदम धेरै लगभग तपाईँको 45-50 लाखजनाले हेर्नुभयो, त्यो एकदम भाइरल भयो।
हजुर
र त्यो गुन्द्री लगाएको भिडियोको कमेन्टहरू मैले हेरिसकेपछि त्यो कमेन्टमा धेरैजनाले होइन यो कमेडी हो, यसलाई हामीले कमेडीको रूपमा हेर्नुपर्छ होइन, यो जस्तो भयो भने एउटा कलाकारिता हो, तपाईँले हामीलाई मनोरञ्जन दिनुभएको छ, हामीले यसलाई मनोरञ्जनको रूपमा स्वीकार गर्नुपर्छ, नआत्तिनुहोस्, आफ्नो कलालाई कन्टिन्यू गर्नुहोस् भन्ने खालको धेरै सुझाव सल्लाह आइसकेपछि र मलाई पर्सनल्ली म्यासेन्जरमा पनि धेरै किसिमको सुझाव सल्लाह आइसकेपछि हो उहाँहरूले सही भन्नुभयो होइन, जे जस्तो भयो नि मैले अलिअलि दुःख गरेर कसैलाई एउटा मनोरञ्जन मिल्छ भने होइन किन नगर्ने भन्ने टाइपले मैले पछि कन्टिन्यू गरेको हो।
हजुर। मलाई थोरै यहाँको फ्यामिलीको कुरा पनि जोड्न मन लाग्यो, यहाँको घर चाहिँ कता हो?
घर चाहिँ मेरो जन्म ठाउँ बागलुङ, अहिले बसाइ सरेर नवलपरासी।
बसाइ अहिले काठमाडौँ।
को को बस्नुहुन्छ यता चाहिँ?
काठमाडौँ त म अहिले एक्लै बस्छु, घरमा फ्यामिलीमा सबै हुनुहुन्छ, बुवा मम्मी दाईहरू भाउजूहरू सबै हुनुहुन्छ।
उहाँहरूले पनि टिकटक हेर्नुभयो होला पक्कै पनि होइन? अब गाउँघरमा कतिको थाहा हुन्छ टिकटक भनेको, त्यो पनि महत्त्वपूर्ण हो।
एकदम।
उहाँहरूले चाहिँ के के भन्नुभयो नि यहाँलाई?
टिकटक त गाउँमा प्रायः टिकटक नचलाउने त मान्छे छ जस्तो मलाई लाग्दै लाग्दैन होइन, सबैले टिकटक चलाउनुहुन्छ।
मान्छे नै छैन लाग्दैन। हजुर।
र मेरो घरमा पनि मेरो मम्मीले, बाबाले, दाईले, र तपाईँलाई अर्को कुरा के पनि भन्छु भने टिकटक बनाउन सामानहरू जसरी मैले जुगाड गर्छु नि, मम्मीले पनि मलाई हेल्प गर्नुहुन्छ क्या।
ओके।
जस्तो तपाईँले हेर्नु बेला मैले एउटा निम्बुको लगाएको थिएँ होइन, त्यो निम्बु चाहिँ मम्मीले निम्बु टिपेर ल्याउनु भएछ, त्यो हाम्रै बारीको निम्बु हो क्या। अनि बाबु टिकटक बनाउँछस् र भनेर भन्नुभयो। अब उहाँले मजाक गरेर भन्नुभयो अथवा सिरियसली, तर म यसो सोचेँ हो यार यसको पनि त हुन्छ नि भनेर त्यो मैले प्रयोग गरेँ। त्यो प्रयोग नै राम्रै भयो।
हजुर।
अनि कहिले घिरौँला लिएर आउनुहुन्छ, टिकटक बनाउँछस् भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ क्या, नत्र त एक्लै त सम्भवै छैन नि त। त्यो ड्रेस डिजाइनिङ गर्न पनि सपोर्ट चाहिन्छ। मेरो दाइ तुलसी घिमिरेले सपोर्ट गर्नुहुन्छ मलाई ड्रेस बनाउन होइन, त्यो बुन्न उन्न पछाडि शरीरमा लगाइदिनलाई, सबैको सपोर्टले नै यो सम्भव भएको हो।
हजुर। तपाईँले भन्नुभयो कमेडीको लागि कसैलाई मनोरञ्जन हुन्छ भने मैले यसरी टिकटक बनाउनु पर्छ भन्ने हिसाबले मैले बनाएँ भनेर।
हजुर।
तपाईँलाई यस्तो लाग्दाखेरि कलाकारिता क्षेत्रमा पनि हुनुहुँदो रहेछ, कसैको क्यारिकेचर गर्न सक्नुहुन्छ?
क्यारिकेचर भनेर मैले ठ्याक्कै गर्नु त सक्दिनँ, तर यो हजुरबाको क्यारिकेचर अलिअलि प्रयास गर्छु, तर मिल्छ कि नै त्यो I don't know, थाहा छैन होइन, तर ट्राई चाहिँ गर्छु होला।
ओके
गरौँ।
ओके, गर्नुहोस् न, गर्नु।
होइन गाँठी कहाँबाट आए चाहिँ नि यो नातिनी चाहिँ धेरै पछि भेट भयो चाहिँ नि, क्यामेरा तेर्साइछिन् होइन, खासै आँखा देख्दिनँ, पहिलाभन्दा त निकै राम्री भएछौ नि बा, बुढो मान्छेलाई बिर्स्यौ कि क्या हो? यस्तो खासै आउँदैन।
होइन, राम्रो छ नि, ट्राई गर्नु।
जस्ट ट्राई गर्छु, अब गर्दै जाँदा राम्रो होला नि त होइन, तर त्यस्तो पर्फेक्टली चाहिँ क्यारिकेचरमा मेरो त्यो छैन,
हजुर। क्यारिकेचर चाहिँ खासै गर्नुहुन्न।
खासै म गर्दिनँ। कमेडी पनि मेरो खास बेस होइन नि त, खास म गायन म्युजिसियन, सुरुवातमा त कलाकारितामा छिरेको, एल्बमहरू गरियो होइन, गायन क्षेत्रमै अघि बढ्नुपर्छ भनेर गीत सङ्गीतमा लागियो, गीत सङ्गीतमा धेरै काम गरियो। त्यसरी एउटा अगाडि बढ्न गीत सङ्गीतबाट निकै गाह्रो थियो। पछि आएर यो टिकटकले गर्दाखेरि यो गायक हो है भन्ने किसिमको एउटा गायकको पहिचानै लोप हुन लागिसकेको अवस्था छ क्या अहिले चाहिँ।
हजुर, एकदम सही भन्नुभयो।
यो गायक हो है, यसले यो गायन हो, यसले राम्रो गीत गाउँछ भन्ने त्यो परिचय नै मेरो लोप भइसक्न लागिसक्यो क्या। अब खालि टिकटकबाट मात्रै मलाई चिन्नुभयो।
हजुर। हजुर।
त्यस कारणले मैले टिकटक युजरहरूलाई र टिकटकलाई एकदम रेस्पेक्ट गर्छु।
हजुर। तपाईँले भन्नुभयो टिकटकमा भाइरल पनि हुनुहुन्छ पछिल्लो समय। फर्स्टमा चाहिँ कुन चाहिँ टिकटक बनाउनु भएको थियो याद छ तपाईँलाई?
फर्स्टमा सबैभन्दा सुरुमा सायद मैले प्रमोद खरेलको गीतमा एउटा बनाएको थिएँ होइन, लिप्सिन दिएर।
हजुर।
त्यो त धेरै पहिलाको कुरा हो, तर कमेडी टिकटक चाहिँ मैले बोरा लगाएर गराएको फर्स्टमा चाहिँ।
हजुर।
त्यो पहिलो भिडियो नै अत्याधिक धेरै भाइरल भयो होइन।
हजुर।
सेकेन्डमा गुन्द्री लगाएँ, त्यो गुन्द्रीको त्योभन्दा पनि भाइरल भयो।
हजुर।
त्यसपछि पराल, शरीरैभरि परालको डिजाइनिङ गरेर गरियो, त्यो पनि एकदमै गयो। अब त्यही त हो नि, गरेको कामलाई राम्रो मानिदिनु, धेरै धेरै गयो भने प्रेरणा मिल्छ नि त, अर्को पनि गरौँ अर्को पनि गरौँ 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 टाइपको हुन्छ क्या।
एकदम सही भन्नु। हजुर।
आज 10,000 लाइक आयो भने होइन, भोलि चाहिँ 12-15 हजार बढाउनुपर्छ भन्ने हुन्छ नि त जसलाई पनि। मलाई पनि त्यस्तै हो क्या, गर्दै जाँदा राम्रो हुँदै गयो, मन पराउनु भयो, गर्दै गइयो, राम्रै भयो, जे होस् ठिकै छ।
प्रमोद खरेलको बनाएँ भन्नुभयो, थोरै गीत पनि गुनगुनाइदिनुहोस् न, साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ यहाँ।
मैले प्रमोद खरेल दाईको गीत त गाउन सक्दिनँ होइन, म लोकगीत गाउने मान्छे हो, उहाँलाई एकदम रेस्पेक्ट गर्छु, म उहाँको ठुलो फ्यान पनि हो होइन।
हजुर। हजुर।
र आधुनिक गीत चाहिँ म गाउन सक्दिनँ, र लोकगीत चाहिँ गाउँला।
ओके, थोरै गुनगुनाइदिनुहोस्।
मेरो आफ्नै एल्बमको गीत हो, मैले केही समय अगाडि बजारमा ल्याएको थिएँ। देवी घरती, आदरणीय देवी घरती र मैले गाएको,
हजुर।
तुलसी घिमिरेको शब्द र मेरो आफ्नै सङ्गीतमा थियो। एउटा पहाड र तराईको सम्बन्धलाई, माया प्रेमलाई गीतमा उतारेको त्यो थोरै गुनगुनाउन चाहन्छु।
हस्।
हे तिमीलाई लिन आइपुगेर जाउँ पहाडको गाउँ बस्ती छोडेर, वैशाख जेठको घाममा नि जाडो यामको साठमा, सरररर साइकलै चढेर घुमाउला ए सानो तराईको फाटोमा, सरररर साइकलै चढेर घुमाउला ए सानो तराईको फाटोमा, यस्तो टाइपको थियो।
कति राम्रो गाउनुभयो। गीत गाउन गाह्रो कि टिकटक बनाउन गाह्रो?
सबै काम गाह्रै छ, तर गीत चाहिँ पहिल्यैदेखि गाएको हिसाबले गीत गाउन नि गाह्रै कुरा होइन, सजिलो त भन्न मिल्दैन, केही पनि काम हरेक काम गाह्रै हुन्छ होइन।
एकदम
तर आफ्नो बेस अलिकति गीत सङ्गीतमा भएको कारणले गीत गाउन सजिलो लाग्छ। टिकटक त तपाईँले हेर्नु न, मलाई कति गाह्रो हुन्छ होला, तपाईँले इमेजिन गर्नु न होइन, तपाईँले त्यो फिल गर्नु क्या मेरो भिडियो हेरेर, यस्तो शरीर चिलाउने होइन, त्यो बाँध्दाखेरि हामीले तारले बाँध्ने हो, कता दुख्ने हुन्छ, एकदम गाह्रो छ।
गरिसकेँ। हजुर,
कमेडी गर्न झन् गाह्रो, हँसाउन गाह्रो छ नि त मान्छेलाई, एकदमै गाह्रो चिज।
हजुर,
तर गीत गाउन चाहिँ अब ठिकै लाग्छ, सजिलो लाग्छ, ठिकै लाग्छ हजुर।
गीत गाउन सजिलो लाग्छ। गीतको बारेमा चाहिँ केही सोच्नु भएको छ? अब टिकटकमा त अगाडि बढिसक्नुभयो, अब भनौँ न साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्ने सोचिराख्नु भएको छ?
अब यो एउटा सरप्राइज पनि हुनसक्छ। जसरी टिकटकमा मलाई एकदम मन पराउनु भयो, अब टिकटककै बेसलाई, टिकटककै जुन मैले अर्ग्यानिक कमेडी भनेर भनिरहेको छु, त्यही चिजलाई मैले छिटै नै म्युजिक भिडियोमा पनि ल्याउँदैछु। यो आदरणीय दर्शकहरूलाई सरप्राइज हुनसक्छ। अब म्युजिक भिडियोलाई पनि मन पराइदिनु होला। केही समयपछि एकदम तपाईँहरूले हेर्न पाउनुहुन्छ। जसरी म टिकटकमा रमाइलो गरिरहेको छु त्यस्तै खाले, त्यस्तै फरक खाले सायद नयाँ टेस्ट हुनसक्छ।
हजुर, अब चाहिँ कस्तो कस्तो खालको टिकटकहरू बनाएर भनौँ न दर्शकलाई आकर्षण गर्ने भनेर सोचिराख्नु भएको छ?
अब यो एकदम चुनौतीको कुरा छ मलाई, किन भन्दा काठमाडौँमा अब सबै कुराहरू सम्भव नहुन सक्छ होइन। अब सामानहरू यताउता, फेरि मलाई नर्मल भेषमा गरेर पनि दर्शकहरूले त्यति मन पराउनु हुन्न कि जस्तो लाग्छ, किन भन्दा त्यो हेर्दा हेर्दा त्यो बानी परिसक्यो क्या, अब त्यस्तै त्यस्तै मात्रै खोज्नुहुन्छ होइन। त्यस कारणले सोचिराखु अब कसरी गर्ने के गर्ने होइन, काठमाडौँमा गाह्रो छ। तर पनि म मेरो फलोवर्सहरूलाई मन दुखाउँदिनँ, सोचिरहेको छु कतै बरु एक दुई दिनको टाइम निकालेर कतै गएर होइन दुई चारवटा भिडियो बनाएर आउने, बिस्तारै पब्लिस गर्ने सोचिरहेको छु। यहीँ पनि बनाउँछु, एकदम छिटै भिडियोहरू देख्न पाउनुहुन्छ।
ओके, नर्मली कतिवटासम्म बनाउनुहुन्छ यहाँले टिकटक दिनमा?
दिनमा जस्तै एउटा ड्रेस लगाइयो भने चाहिँ अब 4-5वटा गीतमा चाहिँ बनाइन्छ, त्यसलाई बिस्तारै पब्लिस गरिन्छ। एक दिनमा त्यही 4-5वटा हुन्छ टिकटक चाहिँ।
अहिले ठ्याक्कै फलोवर्स कतिजना हुनुहुन्छ याद छ?
फलोवर्स चाहिँ मेरो 73-74 हजार समथिङ पुग्नुभयो होला, त्यस्तै छ।
दर्शकले यति धेरै माया गर्नु भएको छ तपाईँलाई होइन, तपाईँको ड्रेसअपलाई, तपाईँ अर्ग्यानिक कमेडियन पनि हुनुहुन्छ। पछिल्लो समय गीत सङ्गीतमा बरु अगाडि बढ्न सक्नु भएन होला, त्यो आफ्नो छुट्टै पार्ट हो, तर टिकटकले गर्दा तपाईँलाई यति अगाडिसम्म ल्याइदिएको छ, दर्शकहरूले धेरै चिन्नु पनि भएको छ।
हजुर।
उहाँहरूको लागि चाहिँ केही छ त्यस्तो सन्देश, अब कसरी मलाई हौसला दिने, प्रेरणा दिने अथवा कमेन्ट्स गर्ने कि के छ त्यसो?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले गरेको कामलाई एकदम मन पराइदिनु भएको छ होइन, र प्रायः मलाई अलिअलि नेगेटिभ कमेन्टहरू पनि आउँछ, नआउने होइन। र नेगेटिभ कमेन्ट गर्ने दर्शकहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया मार्फत होइन। उहाँहरूले माया गरेरै, उहाँहरूले मेरो एकदम मलाई मन पराएरै कमेन्ट गर्नुभएको होला होइन। र पोजिटिभ कमेन्ट गर्नेहरूलाई त एकदमै हृदयदेखि नै सम्मान छ। आगामी दिनहरूमा पनि भिडियोहरूलाई मन पराउनु होला र मेरो गीत सङ्गीतहरूमा पनि बजारमा आउँदैछन्। युट्युबमा गएर मनोज घिमिरे सर्च गर्नुभयो भने त्यहाँ मेरो गीतहरू पनि छ होइन, गीत सङ्गीतहरू पनि छ, सबै छ। र गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला। टिकटकहरू त अब भनौँ न, जस्तो मैले एक दिन ग्याप गरेँ भने अब मनोज तपाईँको टिकटक आज किन आएन होइन, तपाईँले आज किन हाल्नु भएन, अब यसपछि कुन ड्रेस आउँछ, के हो, कति बेला अपलोड गर्ने भन्ने टाइपको म्यासेज कति आउँथ्यो के। अब एक दुई दिन भयो म्यासेजहरू आइरहेछ, मैले भनिरहेको छु टिकटक आउँछ, अब छिटै नै आउँछ भन्न चाहन्छु। फरक तरिकाले नै आउँछ, जस्तो पहिला मलाई हेर्नुभएको थियो, फरक रूपमा हेर्नुभएको थियो आदरणीय श्रोताहरूले, त्यस्तै फरक शैलीमै गर्छु अब पनि। त्यही।
जस्तो कि हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, विभिन्न देशहरूमा चाहिँ टिकटक चाहिँ ब्यान्ड पनि भइसकेको छ र नेपालमा पनि कहीँ कता हल्लाहरू पनि सुनिन्छ अब ब्यान्ड हुँदैछ रे है भनेर, किनकि यसले धेरै नै मान्छेहरू बिगाऱ्यो रे, यस्तै यस्तै खालको कुराहरू चाहिँ हामीले सुन्दै पनि आएको छौँ।
हजुर हजुर
यदि नेपालमा टिकटक ब्यान्डै भयो भने चाहिँ के हुन्छ होला, त्यसको बारेमा केही सोच्नु भएको छ?
हजुर। अब यस्तो टिकटक ब्यान्ड तपाईँको हाम्रै छिमेकी देश इन्डिया होइन, तपाईँको अमेरिका लगायत अरू कन्ट्रीहरूमा पनि टिकटक ब्यान्ड भइसकेको अवस्था छ। इन्डियामा त तपाईँको टिकटक मात्रै होइन, बिगोहरू होइन, सबै चाइनिज एपहरू ब्यान गरेको छ। तर इन्डियाले ब्यान गर्नु अथवा अमेरिकाले ब्यान गर्नुको रिजन अर्कै थियो, तर त्यो हाम्रो कन्ट्रीको लागि त्यो ब्यान गर्नुपर्ने रिजन छ जस्तो मलाई लाग्दैन होइन। ब्यान हुनु हुँदैन। अब भइहाल्यो भने पनि होइन, अब अरू प्लेटफर्म हेर्नु पऱ्यो नि त होइन। जस्तो अब टिकटक बन्द भयो, अब त्यस मेरा बाबै भन्ने पिर मान्ने भात नखाने त्यस्तो टाइपको हुन्न। अब छिमेकी देशमा त कतिपय सुसाइड केसहरू पनि भयो बिगो र टिकटक ब्यान हुँदाखेरि, त्यो हामीले समाचार पनि हेरियो होइन।
एकदमै
तर त्यस्तो सानो आत्मबल चाहिँ गर्नु हुँदैन होइन। अब टिकटक बन्द भयो भने हामीले अर्को प्लेटफर्म खोज्नु पऱ्यो, अर्को ठाउँ खोज्नु पऱ्यो नि त हामी अगाडि बढ्नको लागि।
हजुर, एकदमै।
त्यस कारणले अब बन्द भइहाल्यो भने पनि म दुःख त लाग्छ नि, त्यत्रो फ्यान फलोवरहरू हुनुहुन्छ, दुःख त स्वाभाविक लागिहाल्छ। तर पनि त्यति सानो आत्मबल चाहिँ म चाहिँ बनाउँदिनँ, अरू नै प्लेटफर्म खोजेर अगाडि बढ्ने त्यही हो।
पछिल्लो समय भाइरल हुनुभएको छ, भाइरलको उपनाम पाउनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ त कि अथवा रमाइलो लाग्दो रहेछ कि खुसी लाग्दो रहेछ कि के जस्तो लाग्दो रहेछ?
अब यस्तो भाइरलै त होइन, तपाईँले भाइरल भनिदिनु भयो, thank you so much.
होइन, पछिल्लो समय भाइरलै बनिराख्नु भएको छ, त्यो तपाईँलाई नलागेको मात्रै हो होइन, किनकि तपाईँको फलोवर्सहरू हेर्दा, तपाईँले बनाउनु हुने टिकटकहरू हेर्दाखेरि तपाईँ पछिल्लो समय भाइरलै हो, भाइरलकै उपनाम पनि दिइन्छ होइन कलाकारहरूलाई, तर विशेष गरी भाइरलै हुनुहुन्छ।
तर हजुर भाइरल भन्नुहुन्छ धेरैजनाले, तर मलाई चाहिँ लाग्दैन होइन। अब गाह्रो त गाह्रै छ, अब गाह्रो नहुने भन्ने के छ, अब समय यस्तो छ, अब कोरोना भाइरसको एकदम गाह्रो छ, कतै हिँड्न डुल्न पनि। अब साथीभाइहरूले धेरैजनाले बोलाउनुहुन्छ, मनोज सर भेटौँ, अब पर्सनली रूपमा अब टिकटक बनाऊँ हजुरसँग होइन, आज यता भेटौँ उता भेटौँ भन्ने कुराहरू पनि गर्नुहुन्छ र सहज रूपमा जान सक्ने अवस्था पनि छैन होइन। अब यो बेलामा एकदम आफ्नो हेल्थको पनि केयर गर्नुपऱ्यो, अब सबै कुरा हेर्नुपऱ्यो, अब परिस्थिति गाह्रो छ। त्यही हो, गाह्रो त छैन बाहिर। अब यस्तो हो क्या, काम नगर्ने बेलासम्म म कहिले काम गरौँला कहिले नाम कमाउँला भन्ने हुन्छ होइन। जस्तो अलिअलि अब थोरै मानसले चिन्न लागिसकेपछि त्यो अनुसार हिँड्न डुल्न पनि गाह्रै छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अरू अरू सेलिब्रेटीको हेर्दा पनि, जस्तो नेपालका ठुला ठुला सेलिब्रेटीहरूलाई हेर्दा पनि उहाँहरूले कसरी टाइम म्यानेज गर्नुहुन्छ होला होइन, कसरी आफ्नो समयलाई उहाँहरूले म्यानेज गरेर हिँड्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई। हिट भए पनि त्यो सुख चाहिँ छैन क्या होइन, हिट भए पनि सुख छैन, गाह्रो त एकदम गाह्रो छ, गाह्रो छ।
छैन। हजुर, खुसी कतिको हुनुहुन्छ?
खुसी एकदम खुसी छु, खुसी नहुने त अभियसली किन खुसी नहोला र, जसलाई पनि सायद मलाई लाग्छ नेपालमा 3 करोड समथिङ जनसङ्ख्या छ होइन, 3 करोड जनतालाई म हिट हुँ, मलाई सबैले चिनुन्, मलाई देश विदेशमा मान्छेले चिनुन् होइन, सेलिब्रेटी हुँ भन्ने चाहना त कसको नहोला र, सबैको हुन्छ नि होइन। मेरो पनि त एकदम धेरैजनाले चिन्दा एकदम खुसी छु, एकदम त्यो खुसीको सीमै छैन। तर खुसी भयो भन्दैमा म त्यसो मात्तिएर पनि हिँड्दिनँ, जस लिमिटले चाहिँ काम गरिरहन्छु, त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हजुर, हामी चाहिँ यति बेला अन्तिम अन्तिममा पनि छौँ, धेरै कुराकानी पनि गऱ्यौँ तपाईँसँग जोडेर, तपाईँको टिकटकसँग जोडेर, अझ भनौँ न भोलिको दिनमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने जस्ता कुरा पनि गऱ्यौँ।
हजुर हजुर
अन्तिममा छौँ, यति बेला हामीलाई धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्त्यमा सबैभन्दा पहिला त तपाईँहरू जहाँ भए पनि होइन, देश विदेशमा जहाँ भए पनि कोभिड-19को एकदम हामी एकदम गाह्रो परिस्थितिबाट गुज्रिरहेका छौँ होइन, समय एकदम गाह्रो छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, हिँड्दा डुल्दा भन्न चाहन्छु। र मेरो टिकटकलाई जति पनि मन पराइदिनु भयो, आगामी दिनहरूमा पनि मन पराइदिनु होला भन्न चाहन्छु। र मेरो फलोवर्सहरूलाई म कहिल्यै पनि निराश बनाउँदिनँ होइन, उहाँहरूले जे खोज्नुहुन्छ म त्यो गर्न चाहन्छु। र अर्को कुरा म तपाईँको मिडियाबाट के नि भन्न चाहन्छु भने, लगभग मैले एउटा टिकटक बनाएँ भने लगभग 40वटा कमेन्ट चाहिँ तपाईँले अब सिस्नो लगाउनु पऱ्यो भन्नुहुन्छ क्या होइन। अनि मलाई एकदम हाँसो लाग्छ होइन, तर त्यो म पनि गर्न सक्थेँ, फेरि भित्र एउटा प्लास्टिक लगाएर हुन्छ अथवा कसरी हुन्छ होइन, म गर्थेँ। तर मेरो ठाउँमा सिस्नो पाइँदैन। म दर्शकहरूलाई भन्न चाहन्छु, सिस्नो नपाएको कारणले म त्यो सिस्नो नलगाएको हो, तर म चाहिँ गर्न सक्छु। यति चाहिँ भन्नु, यदि कसैले मलाई सिस्नो ल्याइदिनुहुन्छ भने म त्यो गर्न सक्छु क्या, म त्यो आइडिया पनि लगाइसकेको अवस्था छ।
हजुर,
र हजुरहरूलाई कहिले निराश बनाउँदिनँ, मेरो गीत सङ्गीतहरूलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। र हजुरलाई यो अवसर दिनुभयो तपाईँको मिडियालाई फेरि पनि thank you so much भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई।